यो फुटेज चाहिँ नर्वेसँग ब्राजिलले हारेको दिनको हो। अनि आज साउन 4 गतेदेखि फाइनली 4 वर्षको लागि वर्ल्ड कप पनि सकियो। अनि यो पालिको विश्वकप विजेता स्पेन हुन पुग्यो। स्पेनको जित सँगसँगै म 100% त छुइनँ, तर प्रोभाब्ली फुटबल जगतमा लगातार 12-13 वर्षसम्म कब्जा गरेर बसेको दुईजना विश्वको उत्कृष्ट खेलाडी मेसी र रोनाल्डोलाई चाहिँ प्रोभाब्ली हामीले अर्को वर्ल्ड कपमा चाहिँ देख्न पाइँदैन होला। So let's give farewell them in a good manner rather than trolling each other. But as a Neymar fan, a little bit disappointment. तर फुटबल जगतमा हुने यस्तो नै हो। नेमारको लागि योभन्दा टफ सिचुएसनहरू पनि देखेको छु। त्यति बेला मेसी रोनाल्डोको प्राइम टाइम थियो, त्यति बेला पनि नेमारको नाम चाहिँ साइन भएको थियो। And those who admire football very closely, they can't deny Neymar as the prince without a crown. खुसी छु नेमारको प्राइम टाइम देखेँ, जति बेला डिफेन्डरहरूलाई हम्मे हम्मे हुन्थ्यो नेमारलाई रोक्नको लागि। यति भन्दै here ends the 2026 World Cup and era of three legend in World Cup. अब क्लब फुटबलतिर फर्किम, वर्ल्ड कपलाई चाहिँ 2030तिर भेटौँला।